तपाईँले सत्ता पाउनु पनि थिएन, जोगाउनु पनि थिएन। आफ्नो गरी खाने हो, तपाईँ गरी खाने मान्छेलाई त्यसरी मार्न पाइन्न।
मैले सत्ता खोजे पनि होइन।
त्यसमा चाहिँ अब मेरो पनि ध्यान आकर्षण भएको छ र यदि तपाईँ त यो देशको, यो नेपालको आमा भनेको साझा हुन्छ कि देशको आमा हो नि।
झुन्डेर फाँसी खाएर मर्नु परेको छ, अनि त्यसलाई चाहिँ फाँसी हुनु हुँदैन, त्यसलाई चाहिँ फाँसीको सजाय माग्न पर्दैन। हो त्यो
त्यसो भए प्रचण्डलाई फाँसी दिए भन्ने तपाईँको माग होइन?
भन्नु होला नेपालमा कानुन छैन आमा भन्नु होला, तर कानुन बनाए
हजुर।
न्यायको लागि हिँड्नुभएको आमालाई मैले चाहिँ त्यो झुटो कुरा मैले गर्दिनँ, तर यो देशमा साँच्चै कानुन व्यवसायी छ, जनताको पक्षमा न्यायको लागि काम गर्ने यदि कोही हुनुहुन्छ भने अन्तर्राष्ट्रिय अदालतसम्म गएर भए पनि उहाँलाई न्याय
बन्छ।
कानुनको दायरामा सबै सानै हुन्छ, कानुनभन्दा माथि कोही पनि हुँदैन। त्यसैले उहाँ आउनुपर्छ। यदि नआयो भने अब तिनीहरू नाङ्गिन्छन् देशबाट। अब अहिले त यो त ठुलो यो लडाइँ त अहिले हजुरहरू लडिराख्नु भएको छ नि, मिडिया लडिरहेको छ नि, यो त सानो कुरा हो। दम्ब देखाउने त्यत्रा युद्ध सरदारहरूको यो चाहिने कारणले देश यहाँसम्म पुगेको छ। हेर्नुहोस्, यो सत्तामा पुगेर पनि देश दोहन गर्ने, सत्ता बाहिर भएको बेला पनि मान्छेको उठीबास लगाउने, मान्छेलाई विस्थापित बनाउने, अङ्गभङ्ग पार्ने, सम्पत्ति कब्जा गर्ने, अब बेपत्ता पार्ने, ज्यान मार्ने जस्ता उद्योग धन्दा उहाँहरूको त त्यो
नमार्दियो, मेरो छोरा नमारे भए त्यसले म तैँले मारिस् भन्न जान्थेँ म, मेरो बुढा नमारे भए तैँले मारिस् भन्न जान्थेँ म। मारे मान्छेलाई कारवाही हुनु पर्दैन, मारे मान्छेले फाँसी खान
दायरामा सबै आउनुपर्छ। कानुनभन्दा ठुलो कोही होइन। कानुनी राज्यमा संविधान प्रदत्त अधिकार उनीहरूलाई प्रदान गर्नुपर्छ। नागरिकको बाँच्न पाउने अधिकार, सम्पत्ति उपभोग गर्न पाउने अधिकार, यी भनेका संविधान प्रदत्त अधिकार हुन् नागरिकहरूलाई दिएका।
झुन्डेर फाँसी खाएर मर्नु परेको छ, अनि त्यसलाई चाहिँ फाँसी हुनु हुँदैन, त्यसलाई चाहिँ फाँसीको सजाय माग्न पर्दैन। हो त्यो
त्यसो भए प्रचण्डलाई फाँसी दिए भन्ने तपाईँको माग होइन?
भन्नु होला नेपालमा कानुन छैन आमा भन्नु होला, तर कानुन बनाए बन्छ।
हजुर।
फाँसीको कानुन पनि बनाउनु पर्छ र बनाउनु पर्छ। पहिला नि त ज्यान मार्ने कानुन त थिएन नि त, ज्यान मार्ने कानुन नहुँदाखेरि उसले किन ज्यान मारी हिँडेको?
हजुर।
ज्यान मारेर आज यस्ता पीडितलाई म जस्ता आमाका नुन जस्ता आँसु झराएर अनि उसले चाहिँ ऊ सत्ता शक्तिशाली भयो भनेर मेरो छोराको मेरो बुढाको हरेक दिन हरेक रात हरेक छाकमा मेरो छोराको रगत र हड्डी चौटा खाइरहेका छन् मेरो छोराको र मेरो बुढाको। यी खानेहरूलाई मैले चाहिँ फाँसीको सजाय माग्दा के बाबु माग जायज छैन?
हजुर।
हो त्यो भन्छु म त।
आमा, अब तपाईँको माग त जायज छ, तपाईँ ब्यानर बोकेर तपाईँ पीडित हुनुहुन्छ, सर्वोच्च अदालतको अगाडि पनि हुनुहुन्छ, तर हिजो अस्ति उहाँहरूले संयुक्त माओवादी एक भएर तपाईँहरू चाहिँ विदेशीबाट परिचालित नेपालको शान्ति सम्झौता भङ्ग गर्न आउनु भएको भनेर तपाईँहरूलाई आरोप लगाउनु भएको छ नि आमा।
मैले योभन्दा यो अनि नमार्दियो, मेरो छोरा नमारे भए त्यसले म तैँले मारिस् भन्न जान्थेँ म, मेरो बुढा नमारे भए तैँले मारिस् भन्न जान्थेँ म। मारे मान्छेलाई कारवाही हुनु पर्दैन, मारे मान्छेले फाँसी खान पर्दैन।
तपाईँहरूलाई विदेशीबाट परिचालित भन्नुभएको छ।
अनि हो अनि अब मलाई कसले को आफ्नो न्याय खोज्नलाई नि विदेशले खोज भन्नुपर्छ होइन नि। म त आफ्नो न्याय, म आफ्नो अधिकार खोज्न त म जुनसुकै ठाउँमा हो। अब सर्वोच्च अदालतले मलाई न्याय दिनु भएन, हामीलाई न्याय पीडितलाई न्याय दिनु भएन भने विदेशमा कहाँ छ अदालत, वहीँ पनि जानुपर्छ खोज्दै, त्यो पनि हो।
हजुर।
पाइएन नेपालमा भने जानु त पऱ्यो नि, खोज्न त पऱ्यो नि।
यदि यो सर्वोच्च अदालतबाट न्याय पाएन भने तपाईँ अन्तर्राष्ट्रिय अदालतमा पनि जानुहुन्छ होइन?
अनि अब अन्तर्राष्ट्रिय अदालत जान परेन बाबु, गइराखे पनि हो म, फेरि योभन्दा पहिला पनि गइराखे पनि हो म, फेरि अझै जान बाँकी छ, सर्वोच्चको बाँकी छ।
हजुर।
सर्वोच्चले के गर्नुहुन्छ? यो भनेको सर्वोच्च भनेको न्यायको मन्दिर हो, न्यायको मन्दिरले मलाई न्याय दिनुहुन्छ कि भन्ने अलिकति आश पलाएको छ।
हजुर।
त्यही भएर म आज मेरो पेसी नभए पनि म चाहिँ यहाँ आइराखेको हो।
हजुर। अब त्यसो भए आज न्याय पाउनेमा ढुक्क हुनुहुन्छ होइन?
खै अब मलाई चाहिँ लाग्छ यो मेरो गङ्गामाया अधिकारी,
हजुर। तपाईँको नाम भनिदिनुहोस् त आमा। गङ्गामाया अधिकारी।
कहाँबाट आउनुभयो हजुर खास?
मेरो घर गोर्खा भए पनि अहिले म वीर अस्पतालमा बसेको राखेको मलाई 12 वर्ष भयो, म वीर अस्पतालबाटै आएको अहिले।
ए हस्, धन्यवाद आमा।
हस्, धन्यवाद।
कुनै बेलामा म पनि माओवादी आन्दोलनमा लागेको मान्छे होइन।
होइन त्यो
मैले हजुरलाई भन्न खोजेको चाहिँ म माओवादीमा लागेँ, मर्छु मार्छु भनेर म हिँडेँ, म मरेँ भने मलाई मुद्दा कसैले हाल्न पर्दैन। तर गरी खाने मान्छेलाई, एउटा बच्चालाई उठाएर हजुरको श्रीमानको पनि न्याय माग्दा माग्दै चाहिँ तपाईँको त्यो अवस्था भयो। त्यो हिसाबले गर्दाखेरि चाहिँ यो मुद्दा अन्तर्राष्ट्रियकरण भइसक्यो होइन। अब तपाईँले चाहिँ सम्बन्धित ठाउँमा गएर न्याय पाउनुपर्छ। कुन प्रक्रिया हो, कुन प्रक्रियाले कसरी अलग कुरो छ, तर न्याय पाउनु पर्यो नि।
मैले खोजेको न्याय हो। अब
तपाईँ हामीलाई, म त लडे मान्छे, तपाईँले सत्ता पाउनु पनि थिएन, जोगाउनु पनि थिएन। आफ्नो गरी खाने हो, तपाईँ गरी खाने मान्छेलाई त्यसरी मार्न पाइन्न।
मैले सत्ता खोजे पनि होइन,
त्यसमा चाहिँ अब मेरो पनि ध्यान आकर्षण भएको छ र यदि तपाईँ त यो देशको, यो नेपालको आमा भनेको साझा हुन्छ कि देशको आमा हो नि त हो।
म राष्ट्रको आमा हो बाबु,
त्यसले गर्दाखेरि चाहिँ हो, त्यही भएर मैले चाहिँ तपाईँलाई हजुरले अनसन बसिरहेको कुरा, अब हस्पिटलमा बसेको त्यस्तो सबै कुरा म त्यहाँ आउन सकिनँ, त्यसको लागि म हजुरसँग नमस्कार क्षमा माग्छु।
म राष्ट्रको आमा हो।
तर हजुरले न्याय पाउनुपर्छ।
समय।
होइन।
युवराज सफल सर, अब उहाँको न्यायको लागि उहाँ त यसरी धाइराख्नु भएको छ, हातमा ब्यानर समाएर अहिले सर्वोच्च गेटमा हुनुहुन्छ, उहाँको न्यायको लागि कहिले लड्नुहुन्छ तपाईँहरू?
अब म के भन्छु भने म अधिवक्ता होइन, मैले अहिले दुनियाँ कुरा गरेर एउटा न्यायको लागि हिँड्नुभएको आमालाई मैले चाहिँ त्यो झुटो कुरा मैले गर्दिनँ।
हजुर।
तर यो देशमा साँच्चै कानुन व्यवसायी छ, जनताको पक्षमा न्यायको लागि काम गर्ने यदि कोही हुनुहुन्छ भने अन्तर्राष्ट्रिय अदालतसम्म गएर भए पनि उहाँलाई न्याय दिलाउनु पर्छ। म कुनै व्यक्ति विशेष, कुनै टिम, कुनै समूह म भन्दिनँ।
सक्नु भएन सर्वोच्चले, सक्नु भएन भने कुन ठाउँ कहाँ गएर न्याय पाउने हुन्छ मलाई उहाँ देखाइदिनु भनेर म आफै जान्छु।
हो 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 हो
म
हो।
हो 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 किनभने न्यायको लागि जहाँसुकै जाने पनि एउटा अधिकार नागरिकलाई छ, कसैले त्यो चाहिँ खोज्न पाउँदैन।
अन्तर्राष्ट्रिय अदालतमा आफै जान्छु। पाउन म न्याय खोज्न साइड पनि लाग्दिनँ।
हो, त्यसरी उहाँको न्यायलाई कसैले खोज्न खोज्यो भने उहाँले मलाई सम्झिनु भए पनि ठिक छ, नभएदेखि मेरो आमा सम्झेर, राष्ट्रको आमा सम्झेर मैले चाहिँ योगदान गर्छु। यहाँ कसैले राजनीतिकरण गर्नु पनि पर्दैन, कुनै चस्मा लाएर हेर्नु भने नाङ्गो आँखाले हेर्ने हो र उहाँलाई चाहिँ एकदम सत्य तथ्य।
अब त्यसो भए आमाको छोरा भयो, उहाँको श्रीमानको हत्यारालाई त्यसो भए तपाईँहरू जेलमा हाल्न तपाईँ सहयोग गर्नुहुन्छ होइन?
त्यो कानुनले देशले सहयोग गर्नुपर्छ। म त एउटा नागरिकको झन् दायित्व हुन्छ। सर्वोच्च अदालत के हेरेको छ, नेपालको प्रहरी प्रशासन के हेरेको छ, उहाँको जनयुद्धमा नलागेको मान्छेलाई समाएर मार्न पाइन्छ? अनि जसलाई रिस उठ्छ त्यसलाई मार्दै जाने, अनि जनयुद्धको चाहिँ एउटा जामा लगाइदिने,
अनि जनयुद्धमा मारे भन्दा हुन्छ?
त्यो हुँदैन, त्यो हुँदैन।
मेरो बच्चाले के गरेको छ त्यसलाई जनयुद्ध? यी यहाँ भट्टाइले हेर्नु त मैले मारेको भए मलाई गिरफ्तार गर भनिरहेको छ, त्यसलाई गिरफ्तार गर्नु हुँदैन?
हो हो हो, त्यस्तालाई हाल्नु, त्यस्तालाई जेल हाल्नुपर्छ, त्यसलाई जेल हो।
हो, जेल हालेर पुग्दैन। म त फाँसीको सजाय मागिरहेको छ बाबु।
होइन ठिक अहिले
हो, फाँसीको सजाय छैन भन्नु होला, तर बनाउन मिल्छ बाबु। पहिला पनि त ज्यान मार्ने कानुन थिएन,
हो। अनि खुनको बदला खुन भन्ने पनि एउटा, किनभने यहाँ त उहाँको एउटा मात्रै कुरो होइन, आज धेरै मान्छेहरू मारिएका छन् नि।
त्यो भन्नु पर्छै पर्दैन। मैले मेरो
अलिक कानुन कडा भयो भने मान्छेले अब यहाँ चाहिँ डराउँछ। कुकुर मार्न मान्छे थरथर काम्छ अनि मान्छे मार्दैन, त्यो कुरा हो, त्यो कुरा अन्याय हो, हो, त्यो कुरा हो, त्यो कुरा हो, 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 ठिक छ।
मान्छे मार्दिने, मेरो बच्चा मार्दिने, मेरो 17,000 नेपाली मारेको छैन। हो, 17,000 मार्नेलाई कारबाही हुनु पर्दैन? कारबाही माने कारबाही मात्रै पनि होइन बाबु, फाँसी त्यसलाई चाहिँ पोल्न पर्दैन। मेरो छोरा पोल्न जाँदा म खुसी भएर गएको थिएँ।
फाँसीको लागि संविधान संशोधन गर्नुपर्छ। हामीले भने चाहिँ हत्यारा, बलात्कारी, देशद्रोही, भ्रष्टाचारीलाई फाँसी दिनुपर्छ भनेर म सर्वोच्च नेता रहेको हाम्रो पार्टीले डकुमेन्टै बनाएको छ। प्रधानमन्त्रीलाई हामीले ज्ञापन पत्रै बुझाएको छ उहाँमा। मैले हजुर यो तर अहिले मेरो त्यो हैसियत त छैन, तर यो आवाज भनेको चाहिँ हो, ठिक छ, ठिक छ, ठिक छ।
हैसियत हुनुपर्छ बाबु, न्याय खोज्ने नागरिक हो नि त हामी त।
होइन, मैले मेरो हैसियत छ छैन जनताले भन्ने कुरा हो। बोल्ने कुरा मैले प्रधानमन्त्री शेरबहादुर देउवा दुई पटक हुँदाखेरि डकुमेन्ट लगेर मैले बुझाएको छु र तपाईँको छोरालाई जसले मार्यो भोलि मलाई मार्ला, अनि मेरो आमाले न्याय पाउँदैनन्, अर्कोलाई मार्ला। एकचोटि एउटाले मात्रै होइन, सबैको लागि हो नि त।
काँचो खाने पाडो राख्छ, मलाई मार्नेले तपाईँलाई मार्दैन, तपाईँलाई मार्दैन, मार्न सक्दैन, मारेर आएको होइन यो।
हो हो, त्यसले हो हो हो, त्यसले गर्दाखेरि त्यो सिस्टमको लागि चाहिँ युवराज सफल हो मेरो नाम चाहिँ, मेरो घर सिन्धुली हो होइन। तपाईँको बारेमा मैले धेरै न्युजमा पढेको हो, हस्पिटलतिर उ गरेको, म आउन सकिनँ। तैपनि तपाईँलाई म के आग्रह गर्छु भने तपाईँ नेपाली नागरिक हो, तपाईँले न्याय पाउनुपर्छ, तपाईँ जस्ता धेरैले न्याय पाउनुपर्छ, सुरु तपाईँबाट हुनुपर्छ। तपाईँको मार्नेलाई कारवाही भएछ, अरूलाई पनि कारवाही हुन्छ, भोलि कसैले कसैले मार्दैन नि। कुखुरा मारे भन्दा बढी मान्छे मार्न पाइँदैन।
त्यही खोज्या हो, त्यही खोज्या हो,
हो
हजुर।
हो त्यही हो।
हो
अब जेलमा लगेर राख्ने सुख सुविधाले जेल मात्रै बसेर उसले त सुख सुविधाको जिन्दगी बिताउला। मेरो छोरा आउँछ, मेरो बुढा आउँछ, त्यत्र 17,000 मान्छे आउँछन्, हो ल्याइदियोस्, मेरो छोरा ल्याइदियोस्, मेरो बुढा ल्याइदियोस्, म त्यसलाई छुटकारा नै दिन्छु।
हो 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 हो, त्यही हो, ठिक छ, ठिक छ, ठिक छ।
मसँग छुटकारा माग्ने
मेरो तर्फबाट मैले के गर्नुपर्छ, मैले प्रधानमन्त्री शेरबहादुर देउवालाई दुई पटक ज्ञापन पत्र बुझाइसकेको छु, हत्यारा, बलात्कारी, भ्रष्टाचारी, देशद्रोही
के देउवा पर्छ? मेरो देउवा एउटै भइरहेको छ त बाबु,
होइन। अब उनीहरूलाई नि जनताले पठाउँछन्, अब के गर्ने जनता?
के गर्नु? जनता पनि घाँस खाने भइरहेछन् होइन?
अब मैले घाँस खाने चाहिँ मैले भनिनँ, फेरि तँ चाहिँ के खाने भन्लान्
अब के भन्नु अब? किन त्यसलाई त किन जिताएर पठाएको त्यसलाई?
होइन, होइन, हो, जनता हो।
मेरो गोर्खा, मेरो छोरा गोर्खा जिल्ला जहाँ मेरो छोरा जन्म जिल्ला।
ल मैले सुरु गरेँ है त।
हस् सर,
ल
तपाईँको माइक छ? पर्दैन होइन?
ल ल, स्टार्ट स्टार्ट स्टार्ट। ल यता माइक गर्नु त।
ल बुढा, एक किसिमसम्म हुन्छ, एक किसिम।
ल
बुढालाई राम्रै बनाइदिनु न, माया छैन बुढालाई।
ल जाउँ। ए स्पिकर भएन।
ल बुढा मान्छे, ल
त्यो छोटो भयो।
के फरक पर्दैन भने। ल जाउँ। ल।
यतिखेर हामी सर्वोच्च अदालतको गेटमा छु। यहाँ भोजराज सर पनि हुनुहुन्छ, जो पीडित सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। हजुरलाई स्वागत छ भोजराज सर।
धन्यवाद हजुरहरूलाई।
आज मात्रै तपाईँहरूको पेशी छ, अदालतमा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीज्यूलाई उपस्थित हुन आदेश दिएको छ। आज तपाईँ न्याय पाउनेमा ढुक्क हुनुहुन्छ?
हामी न्याय पाउनेमा ढुक्क नै छौँ, किनकि म एउटा कुरा यहाँहरूसँग जोड्न चाहन्छु।
हजुर
हामी द्वन्द्व पीडितहरूले हामीले 64 साल पुस 2 गते फैसला आइसकेको छ।
हजुर
ताहिर अली अन्सारी र बलराम केसीको संयुक्त इजलासले
हजुर
के भनेको छ भन्दा हाम्रो फैसलाको पाठ पनि म सुनाउन चाहन्छु। हामी पीडितहरूलाई, नागरिकहरूलाई खाने, बस्ने, लगाउने जस्ता आधारभूत आवश्यकताहरू लगायत शान्तिपूर्वक बाँच्न पाउने, बालबालिकालाई शिक्षा दीक्षाको अवसर प्रदान गर्ने, आफ्नो सम्पत्तिको आफूले चाहे अनुसारको भोगचलन गर्न पाउने जस्ता देशको मूल कानुन लगायत कतिपय अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धी दस्तावेजहरूले प्रत्याभूत गरेका आधारभूत मानवाधिकारको संरक्षण गर्ने प्रत्येक लोक कल्याणकारी राज्यको कर्तव्य हुन आउँछ। यदि सरकारले नागरिकहरूको यस्ता आधारभूत मानवाधिकार संरक्षण गर्ने सवालमा पन्छिन खोज्छ भने जनताको नागरिक अधिकारको संरक्षकको रूपमा रहेको अदालतले यसमा चुप लागेर बस्न मिल्दैन भनेर सम्मानित सर्वोच्च अदालतले पहिल्यै पनि फैसला गरिसकेको थियो।
हजुर, त्यो कार्यान्वयन भएन भन्ने हो तपाईँहरूको?
हामीले हालेको मुद्दामा भएन। यी सम्मानित सर्वोच्च अदालतले यति पटक सरकारलाई पटक पटक चाहिँ आदेश गरेको छ कार्यान्वयनका सन्दर्भमा गरेका फैसलालाई यसरी गरेको छ। अब उहाँहरूको हेलचक्र्याइ व्यवस्था अब प्रचण्डजी लगायतका ठुला ठुला चाहिँ नि मै हुँ भन्ने दम्ब देखाउने त्यत्रा युद्ध सरदारहरूको यो चाहिने कारणले देश यहाँसम्म पुगेको छ।
यो व्यवस्था कसले गर्यो? हजुर
हेर्नुहोस् यो यतिचोटि यसरी चाहिँ अदालतले, सर्वोच्च अदालतले जवाब पठाऊ र गरेको फैसला कार्यान्वयन गर भनेर कार्यान्वयन निर्देशनालयले पनि यसरी पटक पटक पत्र काट्दाखेरि अब यो हामी पीडितको कुरो त के सुन्नुहुन्थ्यो उहाँहरूले।
हजुर हजुर,
अहिले आपत पर्यो उहाँहरूलाई। यो हामीले पहिलादेखि नै न्याय मागिराखेका छौँ नि त।
आज मात्र हो,
यो तपाईँहरूसँग प्रमाणै छ। हामीले आजभन्दा यो 15 वर्ष पहिला हालेको, 10 वर्ष 15 वर्ष पहिला हालेको निरन्तर यहाँ कतिचोटि यहाँ तारिक थियो, कतिचोटि हामीले तारिक उ गरेका छौँ।
15 वर्षदेखि तपाईँ निरन्तर यो धाइराख्नु भएको छैन?
त्यसैले सम्मानित अदालतलाई पनि एउटा हो पीडितहरूलाई न्याय दिनुपर्छ, न्याय भनेको पीडितहरूको पक्षमा हुनुपर्छ भन्ने आशय बुझेर अनि न्यायको सर्वोच्चतालाई कायम गर्नुपर्छ। कानुनको दायरामा सबै आउनुपर्छ, कानुनभन्दा ठुलो कोही होइन। कानुनी राज्यमा संविधान प्रदत्त अधिकार उनीहरूलाई प्रदान गर्नुपर्छ। नागरिकको बाँच्न पाउने अधिकार, सम्पत्ति उपभोग गर्न पाउने अधिकार, यी भनेका संविधान प्रदत्त अधिकार हुन् नागरिकहरूलाई दिएका। यहाँ त एकदम ठुलो वितण्डा, ठुलो अराजकता, ठुलो चाहिँ नि दम्ब त्यो देखाएर हुँदैन। किनकि अब त सहने पनि एक किसिमको हद हुन्छ, हदभन्दा बढी हामीले सहिसक्यौँ। हामीसँग त, हामी त एउटा निशस्त्र व्यक्तिहरू हौँ, हामीसँग कुनै किसिमको उहाँहरूका जस्तो त्यो छैन। सबै कुराहरू हात हतियार सुसज्जित, अब सत्तामा पुगेर पनि देश दोहन गर्ने, सत्ता बाहिर भएको बेला पनि मान्छेको उठीबास लगाउने, मान्छेलाई विस्थापित बनाउने, अङ्गभङ्ग पार्ने, सम्पत्ति कब्जा गर्ने, अब बेपत्ता पार्ने, ज्यान मार्ने जस्ता उद्योग धन्दा उहाँहरूको त्यो कारखाना त्यो गरिराख्ने, शब्दको खेतीपाती गरिराख्ने, अनि सिद्धान्तका नाममा जनताहरूलाई भ्रम सिर्जना गर्ने, अनि गरिबका छोराछोरीलाई इमोसनल ब्ल्याकमेल गरेर यो सिद्धान्त हो, अब हामी माओवादीले के पो गर्छौँ रे, के पो गर्छौँ अरे, अन्त प्रतिगामी अरे कुम हल्लाएर पुरा नौटङ्की देखाएर के चाहिँ जनता, हामी सामान्य नागरिक हौँ, हामी अरू कुरा जान्दैनौँ, उनीहरूले हाम्रो जो कब्जा गरेर लगेको सम्पत्ति चाहिँ फिर्ता गर्नुपर्छ,
अब आज मात्रै प्रधानमन्त्री प्रचण्डलाई चाहिँ उपस्थित हुन अदालतमा, सर्वोच्च अदालतमा आदेश दिएको छ। उहाँहरू उपस्थित हुनुहुन्छ भन्ने तपाईँ ढुक्क हुनुहुन्छ? उपस्थित नहुन पनि सक्छन् नि।
उपस्थित हुनुपर्छ। यदि प्रचण्डजीले आफ्नो इज्जत बचाउने हो भने कानुनी राज्यको मर्यादालाई उहाँले पनि पालना गर्नुपर्छ। कानुन सबैका लागि हुन्छ, त्यो कुनै एउटा त्यसले कानुनले पद हेर्ने होइन, त्यो कानुनको दायरामा सबै सानै हुन्छ, कानुनभन्दा माथि कोही पनि हुँदैन। त्यसैले उहाँ आउनुपर्छ। यदि नआयो भने अब तिनीहरू नाङ्गिन्छन् देशबाट। अब अहिले त यो त ठुलो यो लडाइँ त अहिले हजुरहरू लडिराख्नु भएको छ नि, मिडिया लडिरहेको छ नि, यो त सानो कुरा हो। यो लडाइँ लडिराख्नु भएको छ, देशभरि गइराखेको छ। यो सन्देश जनताहरूले घर दैलो एकदम झोपडी झोपडीहरूमा हामीलाई परेको अन्यायको बारेमा लाइभ हेरिराख्नु भएको छ जनताहरूले। अब उहाँहरू नै आउनुहुन्छ सडकमा भोलि,
हजुर
सब आउँछन् नि मान्छे। अन्याय परेको मान्छेलाई न्याय दिन आउँदैनन्? सोझा साझा मान्छेलाई गरिबीको फाइदा उठाएर उहाँहरूले 16-18 वर्षका बच्चाहरूलाई बन्दुक बोक्न लगाए। अहिले बिचरा उनीहरूको हालत के छ? स्वयं उनीहरूबाट नै उनीहरू असुरक्षित छन् माओवादी। अहिले त अब 8-10 जना मान्छेहरूले लुटेको सम्पत्तिलाई संरक्षण गर्नका लागि अहिले एक भएका छन् चोचोमोचो। अस्ति महाकाली सन्धिमा यति अरब खानुभयो भनेर उसले बाबुराम, यी दारी पालेका बाबुरामले बोले होइनन्।
अनि अहिले ट्याक्कै एउटै घाँटी हो अहिले स्वार्थका लागि। अब जनताले बुझिसकेका छन् यिनीहरूको नैतिकता कतिसम्म पतन भएको छ भन्ने कुरा।
हजुर
हामी कुनै हालतमा पनि हाम्रो लडाइँ, हामी शान्तिपूर्ण लडाइँ हामी छाड्ने पक्षमा छैनौँ। मुलुकमा हामी शान्तिगामी हौँ, हामी शान्ति कायम होस्। हामीले न्याय पाएपछि मात्रै देशमा थायी शान्ति कायम हुन्छ। यदि पीडितले न्याय पाएन भने देशमा थायी शान्ति कायम हुँदैन। शान्ति सम्झौताको मुख्य पाटो भनेको पीडितहरू हो, अरू होइन।
हजुर
त्यसैले पीडितले न्याय पाउनु जरुरी छ भन्ने हाम्रो माग।
हस्, धन्यवाद। दुर्गा प्रसाईजीसँग पनि अलिक कुराकानी गरौँ न। दुर्गा
पीडितहरूले न्याय पाउनुपर्छ भन्ने माग हो। हाम्रो पक्षमा हजुरले पनि जाने वकालत गर्नै आउनु भएको छ, यसको आउनु भएको छ।
सर, तपाईँ पनि आउनु भएको छ पीडितहरूको पक्षमा।
हामीले मुद्दा हालेका छौँ।
आज न्याय पाउनेमा पीडितहरूले ढुक्क हुनुहुन्छ?
अत्याचार भयो यो हामीमाथि, माओवादीले अत्याचार गर्यो, सम्पत्ति पनि फिर्ता नगर्ने।
के यो भनेको होइन, यो त यस्तो भयो, तपाईँले के बुझ्नु भने जुन कुराको लागि माओवादी जनयुद्ध भएको थियो त्यो कुरै भएन नि।
हजुर
उनीहरूले संविधान के भनेको थियो उनीहरूले, यो संविधान भनौँ संसद नमान्ने, देश विकास गर्ने, युवाहरूलाई रोजगारी सिर्जना गर्ने भनेर भनेको थियो।
हजुर
के भयो? युवाहरू आज 1 करोड विदेश गए होइन, त्यही संविधान सभाभित्र सांसद भएर बसे, रोटी खाए, पैसा जति लगेर दुबईमा राखे, 55जना व्यापारी र 10जना नेताको भयो देश, राजालाई लगेर चिया बगानमा राखे होइन। त्यसले गर्दा तपाईँहरू के बुझ्नुहोस् भने नि, यो वर्णशङ्करले चलाएको देश हो। वर्णशङ्कर भनेको अवैध सन्तान हो। अवैध सन्तानले चलाएपछि के हुन्छ भन्दाखेरि नि सबैजना रोएर हिँड्छन्। यी सर्वोच्च अदालत अगाडि यसरी मान्छे रोएका छन्।
हजुर।
मैले के भने भनेदेखि नि 100जना न्यायाधीश नियुक्ति गरेर यसलाई न्याय दियो न, किन रुवाउँछौ यी मान्छे भनेको होइन। त्यसले गर्दाखेरि यो गणतन्त्रको कामै छैन, गणतन्त्र फेलियर भयो। जनयुद्ध त लगेर शेरबहादुर देउपालाई बुझाइहाले, जनयुद्ध कहाँ छ, गणतन्त्र कहाँ छ? अहिले 5-7 जनालाई मात्रै जनयुद्ध र गणतन्त्र र ऊ आएको छ, अरू कसलाई आयो? कुन चाहिँ नेपाली खुसी छ? त्यसले गर्दाखेरि यो न्याय होइन ढिलो छिटो कि भगवान् कृष्णले के भनेको छ थाहा छ गीतामा? जब पृथ्वीमा पापीहरू बढ्छन्, जब अन्याय अत्याचार बढ्छ, कुनै न कुनै रूपमा मेरो जन्म हुन्छ भनेर भनेको छ। अब सकियो, यिनीहरूले कति ढाँट्नु भनेको सकिसकेको छ।
दुर्गा सर, तपाईँ भित्रबाट आउनुभयो, के के कुराकानी भयो अलिकति भित्रको कुराकानी?
मेरो आफ्नै यहाँ पेशी आएछ फेरि सरो, अब म फेरि अर्कोपल्टलाई।
हजुर हस् हस्।